दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ न्यायाधीश सिफारिस विवादमा परिरहेको छ, सँगसँगै न्यायपालिका नै विवादमा तानिने हो कि भनेर चिन्ता बढिरहेको छ। कार्यपालिका र व्यवस्थापिकाले कमजोरी गर्न सक्छन् र ती कमजोरीहरू सच्याउनका लागि अन्तिम ठाउँ न्यायालय हो, अर्थात् न्यायपालिका हो। त्यसमाथिको विश्वास टुट्यो भनेदेखि लोकतन्त्रमा पनि समस्या आउन सक्छन् अनि नागरिकको एउटा विश्वासको धरोहर पनि ढल्न सक्छ, जसले गर्दाखेरि समाज नै लथालिङ्ग बन्न सक्छ भनेर यति ठुलो विश्वासका साथ न्यायपालिकाको गठन भएको हो र राज्यका तीनवटा अङ्गमध्ये न्यायपालिकालाई यस्तो भूमिका पनि प्राप्त भएको हो। तर यति बेला संसदीय सुनवाईको प्रणाली सुरु भएदेखि नै न्यायपालिकामा एकदमै बदनाम गरिएका पात्रहरू न्यायपालिकाको नेतृत्वसम्म पुग्ने गर्छन्। त्यो विगतदेखि नै अभ्यास हुँदै आएको छ। अहिले प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका व्यक्तिका विषयमा पनि धेरै टिप्पणीहरू संसदीय सुनवाईका समयमा भएका थिए, तर उहाँले नेतृत्व सम्हालिसकेपछि उहाँले थालेका कामलाई लिएर सर्वत्र प्रशंसा भइरहेको थियो। त्यस्तो प्रशंसित व्यक्तिको अध्यक्षतामा भएको न्याय परिषदले गत मङ्गलबार 5 जना सर्वोच्चका न्यायाधीश अनि 18 जना उच्च अदालतका न्यायाधीशमा 23 जनाको सिफारिस गरेपछि अहिले उहाँमाथि पनि प्रश्नहरू उठिरहेका छन्। यस्ता प्रश्नले न्यायालयको साखलाई कसरी बचाउन सक्लान् अनि भविष्यमा हाम्रो न्यायिक प्रणालीमा अझ सुदृढ हुँदै जाला, अझ सबल बन्दै जाला वा दुर्घटनातिर जाला त? आज हामी यही विषयमा बहस केन्द्रित गर्न खोज्दैछौँ। बहसका लागि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी यति बेला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर।
धन्यवाद रमेश सर।
मैले पृष्ठभूमिमा थोरै कुराहरू उठाएँ पनि कि न्यायालयमाथिका प्रश्नहरू भनेका अन्य कार्यपालिकाको राजनीतिक नेतृत्वको विषयमा उठेका प्रश्नहरूभन्दा बढी गम्भीर यस अर्थमा पनि हुने रहेछन् कि त्यसले नागरिक विश्वास पो गुम्छ कि भनेर चिन्ता गर्नुपर्ने रहेछ।
हजुर।
यो प्रश्न उठ्ने मात्र होइन, उठाउनेहरूले पनि चिन्ता गर्नुपर्ने विषय।
हो।
तर बार बार प्रश्नहरू उठिरहेका छन् र अहिले पछिल्लो पटक चाहिँ 23 जना न्यायाधीशको सिफारिसको सन्दर्भमा उठिरहेका छन्।
हजुर।
यो प्रश्न उठ्न लायकको विषय थियो अथवा न्यायालयलाई कमजोर बनाउनका लागि यी जबरजस्त उठेका प्रश्न हुन्?
ज्यादै गम्भीर प्रश्न यहाँले सोध्नुभयो। यसका दुई तिनवटा पक्षबाट हेर्नुपर्छ। मैले यसको यस नोमा जवाफ दिनु भन्दाखेरि पनि हामीले न्यायपालिकामा न्यायाधीशहरूको नियुक्ति सम्बन्धमा जुन प्रणाली इन्ट्रोड्युस गऱ्यौँ, जुन किसिमको संरचना हामीले बनायौँ र त्यो संरचनालाई कार्यान्वयन गर्ने जस्ता व्यक्तिहरूको हातमा हामीले त्यो संरचना सुम्प्यौँ, समस्या त्यहाँनिर छ। अहिले न्यायाधीशहरूको यो 18 जना न्यायाधीश, खास गरिकन पुनरावेदन अदालत, हाइकोर्ट, उच्च अदालतका न्यायाधीश र 5 जना सर्वोच्च अदालतका न्यायाधीशको नियुक्तिमा भएको जुन सिफारिस छ त्यो विषयलाई लिएर एउटा ठुलो विवाद सिर्जना भएको छ।
उच्च अदालत,
विवादका दुई तिनवटा पाटा छन्। एउटा पाटामा कतिपय कानुन व्यवसायबाट गएका व्यक्तिहरू, खास गरिकन न्यायाधीशबाट गएका व्यक्तिको बारेमा त्यति धेरै ठुलो प्रश्न छैन, एटलिस्ट सर्वोच्चको बारेमा। तर सर्वोच्चमा गएका कानुन व्यवसायबाट गएका व्यक्तिहरूको बारेमा उहाँहरूले सर्वोच्च अदालतमा लिडिङ केसेसहरूमा बहसै नगरेको, जुरिस्प्रुडेन्सको विकास गर्नका लागि योगदान नगरेको लगायतका प्रश्नहरू उठेका छन्। तर यसो भन्दाखेरि कानुन व्यवसायबाट गएका सबै व्यक्तिहरूको बारेमा यसलाई एकै रूपमा यो आरोप लगाउन ठिक हुँदैन, किनकि नामै लिएर भन्नुपर्दाखेरि जो रेग्मीजी जानुभयो, कुमार रेग्मीजी एउटा अध्ययनशील व्यक्ति हो, मेहनती व्यक्ति हो र कानुन बुझेको व्यक्ति हो।
कुमार रेग्मी,
उहाँले अझै अध्ययन अनुसन्धान गर्न र आफूलाई खार्न त अझै बाँकी नै छ, तर उहाँ एउटा राम्रो सम्भावना भएको व्यक्ति हो। त्यसैले उहाँ जस्तो व्यक्ति जाँदाखेरि न्यायपालिकाको साख बढ्छ भन्ने मलाई लाग्छ। त्यस्तै पूर्व महाधिवक्ता हरि फुयालजी जानुभयो, उहाँको बारेमा पनि खासै ठुलो विवाद गरिएको छैन। खालि केही भन्ने मानिसहरूले उहाँ एमालेको निकट, खास गरिकन खड्गौलीको कार्यकर्ताको रूपमा उहाँले काम गर्नुभएको व्यक्ति, त्यस आधारमा न्यायपालिकालाई राजनीतिकरण गर्ने काम भयो भनेर भन्नुभयो भन्ने केही आरोप छ।
उहाँका त केही फैसलाहरू त्यस्ता पनि छन्, उहाँले मुद्दा हालेका, उहाँले बहस गरेका मुद्दाहरू जसले नेपालको संविधान कानुनलाई पनि थोर बहुत प्रभाव पारेको छ, जस्तो थर्ड जेन्डरकै इस्युमा होस्, होइन?
हजुर हजुर हजुर।
होइन, उहाँले राम्रा कामहरू पनि गर्नुभएको छ, तर अब उहाँमाथि खासै त्यति ठुलो आरोप मैले लागेको पाउँदिनँ,
राजनीतिक आबद्धताको विषयमा प्रश्नहरू रहे।
उठेको छ। तर यसलाई हेर्दाखेरि जस्तो हरिकृष्ण कार्कीजी पनि एमाले नजिक व्यक्ति हो, महाधिवक्ता भएरै जानुभयो।
उहाँ जस्तै महाधिवक्ता भरे
हरि फुयलजीको ब्याकग्राउन्ड र हरिकृष्ण कार्कीजीको ब्याकग्राउन्ड एउटै हो। तर अहिले हरिकृष्ण कार्कीजीको सर्वोच्च अदालतमा देखिएको व्यवहारलाई हेर्दाखेरि उहाँ मूलत न्युट्रल देखिनु भएको छ, एउटा जज लाइक बिहेभ उहाँले गरिरहनु भएको छ। अब हरि फुयलजीले पनि जज लाइक बिहेभ गर्नुभयो भने त्यो राम्रै हुन्छ, होइन उहाँले आफ्नो राजनैतिक पृष्ठभूमिका आधारमा देखाइदिनु भयो भने त्यो एउटा भोलि उठ्ने प्रश्न भयो।
फ्लेभर देखाइदिनु भयो भने त्यो भोलि उठ्ने प्रश्न भयो। तर उहाँको योग्यतामाथिका प्रश्नहरू खासै उठाउनु जरुरी छैन।
छैनन्, किनकि उहाँ योग्य मान्छे हो। अब जहाँसम्म पूर्व प्रधान न्यायाधीशको भतिजाको विषयमा जुन कुरा उठेको छ मनोज कुमार शर्माको बारेमा, अहिले सर्वोच्च अदालतमा भएको नियुक्तिमा मूलत उहाँमाथि नै यो विवाद केन्द्रित छ।
मनोज कुमार शर्मा।
वास्तवमा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म उहाँलाई चिन्दिनँ, तर उहाँसँगै पढेको एकजना विद्यार्थीले मलाई आज युकेबाट फोन गर्नुभएको थियो। उहाँ मेरो विद्यार्थी हुनुहुँदो रहेछ मनोजजी, तर म उहाँलाई व्यक्तिगत रूपमा चिन्दिनँ। उहाँले सुप्रिम कोर्टमा कति कन्ट्रिब्युसन गर्नुभएको छ, कतिको व्यवसाय गर्नुभएको छ, उहाँको लयरिङ के छ, यो विषयमा नै मलाई थाहा छैन। त्यसैले म उहाँको बारेमा धेरै टिका टिप्पणी गर्नुभन्दा नि के भन्छु भने सर्वोच्च अदालतमा आउने न्यायाधीशको रूपमा आउने व्यक्ति चाहिँ मूलत सर्वोच्च अदालतमा प्र्याक्टिस गर्ने, रेगुलर प्र्याक्टिस गर्ने हामी जस्ता मान्छेहरूले चिनेको व्यक्ति आउनु राम्रो हुन्छ। या एउटा क्रेडिबिलिटी, हामी जस्ताले भनेको उहाँको क्रेडिबिलिटी छ भनेर गर्वका साथ भन्न सकौँ। उहाँको क्रेडिबिलिटी छ छैन मलाई थाहा छैन, तर उहाँको क्रेडिबिलिटी छ भनेर मैले यकिनका साथ गौरवका साथ भन्न सक्ने अवस्था छैन। जस्तो मैले हरि फुयलजीको बारेमा भने उहाँको क्वालिटीको बारेमा क्वेसन छैन। कुमार रेग्मीजी उहाँ साँच्चीकै राम्रो व्यक्ति हो, उहाँले न्यायपालिकालाई ठुलो कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। तर समस्या यहाँ व्यक्तिको होइन। अहिले जसरी व्यक्तिगत रूपमा व्यक्तिहरूलाई लिएर जुन किसिमको विवाद भएको छ, यो समस्या व्यक्तिको होइन, सिस्टमको समस्या हो। म यहाँलाई केही उदाहरणहरू दिन्छु। जस्तो इन्डियालाई हेरौँ, पाकिस्तानलाई हेरौँ, युकेलाई नै हेरौँ या अमेरिका, हामी धेरै देशको उदाहरण दिन सकिँदैन, तर म केही केही देशको उदाहरण दिन्छु। भारतमा न्यायाधीशहरूलाई नियुक्ति गर्ने बारेमा 1980बाट विवाद सुरु भयो। भारतको संविधानले न्यायाधीश नियुक्ति गर्ने बारेमा प्रधान न्यायाधीशलाई कन्सल्ट गरेर राष्ट्रपतिले नियुक्ति गर्ने भन्ने कुरा भयो। राष्ट्रपतिले प्राइम मिनिस्टरको एडभाइसमा काम गर्छन्, अर्थात् प्राइम मिनिस्टरले जसलाई रेकमेन्ड गर्छन् ती व्यक्तिहरूको बारेमा राष्ट्रपतिले प्रधान न्यायाधीशलाई कन्सल्ट गर्ने र त्यो कन्सल्टेसन भनेको मूलतः एउटा औपचारिकता होइन। 1980सम्म त्यसरी नियुक्ति हुने गर्थ्यो। तर 1980मा आइसके पछाडि त्यो विषयलाई लिएर अदालतमा मुद्दा पर्यो। यो नियुक्ति यसरी गरिने नियुक्तिले चाहिँ धेरै ठुलो राजनीतिकरण भयो र प्रोफेसनल मान्छेहरूभन्दा पनि कार्यपालिका जो सत्तामा छ उसले फेभर गरेका मान्छेहरू जाने भए पनि एउटा असन्तुष्टि अदालतमा पुग्यो र त्यो मुद्दाको रूपमा गयो। र त्यो मुद्दाको रूपमा गइसके पछाडि डिसिजन गर्दाखेरि सुप्रिम कोर्टले डिसिजन गर्दा त्यहाँको कन्स्टिट्युसनल इन्टरप्रिटेसन गरेर व्याख्या गर्दा के भन्यो भने अब चाहिँ एउटा प्रधान न्यायाधीशको मात्रै एडभाइसमा या काउन्सिलिङमा नियुक्ति गर्ने नभएर एउटा कलिजियम सिस्टममा जानुपर्छ। प्रधान न्यायाधीश लगायत अरू सिनियर 4 जना न्यायाधीशहरू समेतको 5 जनाको एउटा कलिजियम बनाउनुपर्छ र त्यो कलिजियमले जसलाई रेकमेन्ड गर्छ ती व्यक्तिहरूलाई राष्ट्रपतिले नियुक्त गर्नुपर्छ भन्ने कुरा भयो। अब कार्यपालिका चाहिँ के भयो भन्दाखेरि स्याडोमा पर्यो। सिधै त्यहाँको सुप्रिम कोर्टका चिफ जज र अरू 4 जना जजहरू चाहिँ पावरफुल भए होइन।
भए।
त्यो पावरफुल भइसके पछाडि फेरि त्यहाँ त्यो विषयमा केस पर्यो। अर्को 1993मा आउँदाखेरि त्यसलाई जज अपोइन्टमेन्टका 3टा केस भनिन्छ इन्डियामा। पहिलो 1980 भयो, दोस्रो 1993 र तेस्रो 2015। र दोस्रो जज अपोइन्टमेन्ट केस 1993मा आउँदाखेरि फेरि यो कलेजियम सिस्टममाथि नगइकन होइन प्रधान न्यायाधीशको एडभाइसमै जाने भनेर पुनः ब्याक गरियो। त्यसमा फेरि अर्को असन्तुष्टि आयो र त्यो असन्तुष्टि आइसके पछाडि 2004मा आइसके पछाडि त्यहाँको संविधानमा 99औँ संशोधनै गरियो, 99th amendment गरियो र त्यो अमेन्डमेन्टले एउटा जुडिसियल अपोइन्टमेन्ट कमिटी बनायो, त्यसको व्यवस्था गर्यो। त्यसमा चाहिँ चिफ जजदेखि लिएर विभिन्न व्यक्तिहरू रहने किसिमको व्यवस्था गर्यो। तर त्यो व्यवस्था चाहिँ सर्वोच्च अदालत, भारतीय सर्वोच्च अदालतमा च्यालेन्ज गरियो, यो गैर संवैधानिक छ भनेर। र त्यो संविधानमा भएको संशोधनलाई नै भारतीय सर्वोच्च अदालतले गैर संवैधानिक घोषणा गरेर फेरि कलेजियम सिस्टममा 2015मा ल्याएर इस्टाब्लिस गर्यो। मैले यति लामो उदाहरण किन दिएको भने न्यायाधीश नियुक्ति गर्ने बारेमा भारतमा पनि धेरै ठुल्ठुला विवादहरू छन्। भर्खरै मात्रै केही महिना अगाडि भारतका प्रधान न्यायाधीश र अरू चारजना न्यायाधीशहरूको बिचको विवाद छरपष्टै भयो। त्यो सानो इस्यु थियो कि पेशी तोक्ने बारेमा, होइन,
तोक्ने बारेमा र त्यो पूर्ण इजलास बनाउने विषय चाहिँ विवादमा तानिएको थियो।
हो, विवादमा आयो, होइन। त्यसले गर्दाखेरि अझ हाम्रो कन्टेक्समा मिल्दो चाहिँ पाकिस्तानको उदाहरण छ। पाकिस्तानको संविधानमा 2010मा 18th र 19th amendment गरियो, 18औँ र 19 संशोधन। त्यो संशोधन गरिनुभन्दा अगाडि त्यहाँको न्यायाधीशहरूको नियुक्ति पनि कार्यपालिकाले नै गर्थ्यो, कार्यपालिकाको सिफारिसमा हुने गर्थ्यो। र त्यो कस्तो रह्यो भने एकदमै आफ्ना मान्छेहरू, आफ्ना नाता गोताका मान्छेलाई ल्याउने, अहिले नेपालमा जस्तो छ करिबन करिबन त्यही किसिमको व्यथिति त्यहाँनिर रह्यो। त्यसलाई च्यालेन्ज गरिसके पछाडि पाकिस्तानमा 2010देखि चाहिँ संवैधानिक रूपमा सुधार गरेर एउटा जुडिसियल अपोइन्टमेन्ट कमिटी भनेर बनाइयो। त्यो जेएससी भन्छ। त्यो जेएससीमा चाहिँ अहिलेको हाम्रो जुन संविधानमा संरचना छ, न्याय परिषदको संरचना छ, अलमोस्ट त्यस्तै संरचना छ, होइन? बारको प्रतिनिधि पनि हुने त्यही किसिमको संरचना छ। तर त्यो संरचना आइसके पछाडि पाकिस्तानमा भएका जुडिसियल अपोइन्टमेन्टमा त्यति धेरै विवाद आएन। र इभन पाकिस्तानको जुडिसियरीले प्रधानमन्त्री राजा गिलानीलाई अदालतमा उपस्थित गराएर टर्मिनेटसम्म गर्न सक्यो, जुडिसियल इन्डिपेन्डेन्स देखायो। अब प्रश्न यहीँनिर आउँछ, पाकिस्तानको संरचना र हाम्रो संरचनामा खासै फरक छैन, तर हाम्रोमा चाहिँ विवाद हुने, पाकिस्तानमा त्यही विषयमा कम विवाद हुने या विगतमा भएका विवादहरू समाधान हुँदै जाने किन भन्ने प्रश्न आउँछ।
त्यो चाहिँ किन
त्यो किन हो भन्दाखेरि हाम्रो राजनीतिक संस्कार जुन छ, स्टेटको जुन कल्चर छ, स्टेटसँग एउटा कल्चर हुन्छ र त्यो स्टेटको कल्चर चाहिँ स्टेटमा गइसके पछाडि मूलत त्यो अपोलिटिकल हुनुपर्छ। त्यसले कुनै आफ्नो पार्टीको कुनै एउटा राजनीतिक विचार लिएर हिँड्नु हुँदैन, त्यसले राज्यलाई प्रतिनिधित्व गर्नुपर्छ। राज्यले को मेरो मान्छे हो भनेर हेर्दैन, राज्यको लागि सबै नागरिक समान हुन्छन् र राज्यले के हेर्छ भने को सक्षम छ, को क्वालिफाइड छ भनेर मेरिटका आधारमा हेर्छ। त्यसैले राज्य संयन्त्र नै अहिले यस्तो भयो कि हाम्रोमा कि आफ्नै मान्छे चाहिने जताततै
होइन? यहाँ त प्रधानमन्त्री कसको भन्दाखेरि फलानु पार्टीको होइन, फलानु पार्टीप्रति मात्रै प्रधानमन्त्री उत्तरदायी हुने र विपक्षी दललाई बिचरा भन्ने अनि केही साना दलहरू छन् भने तिनीहरू पनि राजनीतिक दल हुन् र भनेर गर्ने टिप्पणी चाहिँ प्रधानमन्त्री जत्तिकै पदबाट हुन्छन्।
पार्टीको, त्यो पार्टीको मिटिङै प्रधानमन्त्रीको कार्यालयमा हुन्छ। राइट राइट
भनेपछि त्यो प्रधानमन्त्री देशको प्रधानमन्त्री कि पार्टीको प्रधानमन्त्री भन्ने एउटा प्रश्न रह्यो।
हो,
सँगसँगै यसमा संसदीय सुनवाई पनि जोडिन्छ होला होइन?
जोडिन्छ। अब पाकिस्तानमा पनि संसदीय सुनवाई छ। पाकिस्तानको जुन अपोइन्टमेन्ट सिस्टम छ त्यो गजब कस्तो छ भने त्यहाँ प्रधानमन्त्रीको खासै रोल हुँदैन। एकजना कानुन मन्त्री त्यहाँ जान्छन्, तर कानुन मन्त्री त्यस्तो ठुलो भूमिका खेल्न सक्दैनन्, किनकि प्रधान न्यायाधीश, दुईजना सिनियर जजेसहरू र त्यसपछि रेप्युटेड कानुन व्यवसायहरू पनि हुन्छन्। त्यसले गर्दा कानुन मन्त्रीको खासै ठुलो इन्टरफेरेन्स हुँदैन र उनीहरूले नियुक्त गरिसके पछाडि फेरि त्यो पार्लियामेन्ट्री हियरिङमा जान्छ र पार्लियामेन्ट्री हियरिङबाट अप्रुभ हुन्छ। यो किसिमको सिस्टम छ। हामीले पनि पार्लियामेन्ट्री हियरिङ त लिएर आयौँ, तर हाम्रो पार्लियामेन्ट्री हियरिङ कस्तो भयो भने यदि आफ्नो दलले सपोर्ट गरेको मान्छे छ भने त्यो पार्लियामेन्ट्री हियरिङ हुन नदिने या त्यसको समयावधि कटाउने लगायतका खेलहरू पनि खेल्ने।
होइन, त्यो खेलमा पनि कानुनी प्रश्नहरू स्वाभाविक रूपमा नउठेको हो कि जस्तो देखिएको छ, किनभने केही समय अगाडिको मुस्लिम आयोगकै प्रसङ्ग हो यो होइन?
हजुर, हो,
त्यहाँ उहाँको हेरिङ सुरु नभएको भएदेखि स्वत नियुक्तिको व्यवस्था संविधानले गरेको थियो, ठिक थियो।
राइट, हो,
उहाँको सुनवाई सुरु भइसकेको छ, उहाँको सुनवाई सकियो भनेर पत्राचार गरिएको छैन।
राइट।
भनेपछि अब 45 दिनको हिसाब त हुँदैन।
त्यो विषयमा अहिले सुप्रिम कोर्टमा मुद्दा चलिरहेको छ,
त्यही भएर हामी आशा गरौँ त्यो संवैधानिक व्याख्या अदालतले राम्रैसँग गर्नेछ र एउटा रिजल्ट निकाल्न।
गर्ला। राइट
अब यो सँगसँगै आएको चाहिँ अहिले सर्वोच्च अदालतको त व्यक्ति व्यक्तिमै गएर पनि टिप्पणी गरिहाल्नुभयो तपाईँले होइन?
राइट राइट,
उच्च अदालतमा सिफारिस भएका 18 जना, त्यो 18 जना मध्ये धेरैजना पूर्व प्रधान न्यायाधीशका आफन्त परिवारका सदस्य होइन, वर्तमान न्यायाधीशका इष्टमित्र अनि अहिले शक्तिमा रहेका नेताहरू जो सरकारकै शक्तिशाली पदहरूमा भएका नेताहरूका आफन्त, भान्जा भान्जी, यो संयोग हो त हो भनेर मान्न सकिने अवस्था छ?
18 जना, राइट। भान्जा भान्जी होइन, यो एकदमै संयोग होइन। यो डेलिबरेटली न्यायपालिकालाई कमजोर बनाउने काम हो। न्यायपालिका अघि यहाँले सुरुमा जुन ब्याकग्राउन्ड भन्नु भने कति ब्युटिफुल्ली राख्नु भएको थियो हजुर।
होइन, जस्तो हामीले
किनभने न्यायपालिका चाहिँ एउटा यस्तो स्थान ठाउँ हो जसले न्याय दिन्छ र न्याय राजनीतिक पनि हुँदैन, कुनै दलसँग सम्बन्धित पनि हुँदैन, आफ्ना मान्छेसँग सम्बन्धित पनि हुँदैन, कुनै विचारधारासँग सम्बन्धित पनि हुँदैन। त्यो न्याय बिल्कुल कानुनको विधिशास्त्रसँग सम्बन्धित हुन्छ, त्यसको व्याख्याका नियमसँग सम्बन्धित हुन्छ,
अथवा न्यायको रोहमा बसेर उसको विवेकको प्रयोग हुनु पर्यो होइन,
प्रयोग हुन्छ। त्यो विवेकको प्रयोग पनि, विवेक भनेको नि व्यक्तिगत विवेकलाई छरपष्ट रूपमा प्रयोग गर्न पाइँदैन। त्यसका दुईटा सीमा छन् कम्तीमा पनि। एउटा सीमा कानुनको व्याख्याका नियमभित्र बसेर व्याख्या गर्नुपर्छ, त्योभन्दा बाहिर जान पाइँदैन। दोस्रो कुरा त्यसले विधिशास्त्र इस्टाब्लिस गर्नुपर्छ, जुरिस्प्रुडेन्स बनाउनुपर्छ। अब यो दुइटै काम गर्नका लागि चाहिँ कानुनको पर्याप्त ज्ञान भएका, अध्ययन अनुसन्धान गरेका, विश्लेषण गरेका प्रखर व्यक्तिहरू सर्वोच्च अदालत जस्तो ठाउँमा पुग्नुपर्छ। हामीले इन्डियालाई नै हेरौँ या पाकिस्तानलाई नै हेरौँ या विभिन्न देशलाई हेरौँ भने त्यो सुप्रिम कोर्टमा जाने व्यक्ति चाहिँ साँच्चीकै इन्लाइटन व्यक्तिहरू, कानुनी क्षेत्रमा विशेष योगदान गरेका व्यक्तिहरू पुगेका हुन्छन्। अपवाद त जहाँ पनि छन् होइन, तर हाम्रोमा कानुनी क्षेत्रमा डिस्टिङ्क्ट कन्ट्रिब्युसन गरेका व्यक्तिहरू सुप्रिम कोर्टमा पुग्न सकेको अवस्था छैन।
छ,
त्यसले के देखाउँछ भने हामीले को व्यक्तिहरू लगिरहेछौँ भन्दाखेरि आज समाजमा जुन किसिमको न्यायप्रतिको वितृष्णा र मान्छेहरूले जुन आलोचना गरेका छन्, न्याय किनबेच गरिन्छ, हामी न्याय पाउँदैनौँ भन्ने अविश्वास बढिराखेको र अदालतप्रतिको विश्वास नै सिर्जना हुन नसकिरहेको जुन अवस्था थियो, त्यो अवस्थालाई चिर्नका लागि मेरो मान्छे, मैले चिनेको मान्छे, मलाई गुण लगाएको मान्छे होइन कि यो विषयमा यो क्षेत्रको कम्पिटेन्ट मान्छे को हो, त्यो मान्छे खोज्नु पर्थ्यो।
बढिरहेको छ।
अब हाम्रो खोजी गर्ने तरिकै गलत छ। जस्तो मैले युकेको इक्जाम्पल किन ल्याएको भने युकेमा पनि 2005मा आइसके पछाडि त्यहाँको जुडिसियल अपोइन्टमेन्ट सिस्टममा जुडिसियल अपोइन्टमेन्ट कमिसन भनेर बनाइएको छ। त्यो जुडिसियल अपोइन्टमेन्ट कमिसनले थुप्रै किसिमका स्ट्यान्डहरू बनाउँछ, त्यसले विभिन्न किसिमका टेस्टहरू लिन्छ, छलफल गर्छ अनि मात्रै त्यो सिफारिस गरेर नियुक्ति गर्छ। हाम्रोमा के भने छलफलै भएन, एउटा मिटिङ बस्छ अनि त्यो न्याय परिषदको जब मिटिङ बस्छ त्यसले सुरुदेखिको विश्वनाथ उपाध्यायकै पालादेखि कस्तो एउटा कल्चरभित्र आयो भने आफ्ना मान्छे गोजीबाट लिस्ट निस्किन्छ अनि त्यो लिस्टलाई सबैले
होइन, यहाँ त अघि तपाईँले न्यायालयको हिसाबले एउटा सम्मानित नाउँ नै लिइहाल्नुभयो, त्योदेखि पछिल्लो समयका धेरै प्रशंसा पाएका व्यक्तिकै कुरा गऱ्यो भने पनि न्याय परिषदको बैठक समेत अल्पमत बहुमतमा जाने, त्यसमा पनि 12 बजे राति निर्णय गर्नुपर्ने, निर्णय गर्दाखेरि टिप्पणी उठाउनु पनि नपर्ने होइन, त्यो तहका जुन काम भएका छन् नि, यसले प्रश्नमाथि थप प्रश्नहरू बढाइराखेको छ।
हजुर जाने, हजुर हो, हजुर हो,
प्रश्नको समाधान खोज्नु पर्थ्यो न्यायालयले।
हो,
न्यायालयले कम्तीमा आफ्नो हितमा त काम गरिदिएको भए हुन्थ्यो नि होइन, नागरिक हितमा उसका पर्याप्त काम हुन सके कि सकेन त्यो पछि समीक्षा हुन्थ्यो होला।
हो नि, हो नि, हो,
कम्तीमा न्यायालयले आफ्नो हितमा चाहिँ राम्रैसँग काम गरेको छ र न्यायालयमाथिका प्रश्नहरू उसले समाप्त गरेको छ भन्ने दिन आयो भने त प्रश्नहरू त बढ्दैनथे।
राइट,
प्रश्नहरू बढाउने काम चाहिँ हामी लगातार गरिरहेका छौँ।
हो,
अनि सुधारका बहस गर्नेले पनि प्रश्नै बढाउने, अनि सुधारका बहस नगर्नेले त के नै योगदान गर्छन् होइन।
राइट, के नि, हो नि, हो नि।
यसले हामीलाई भोलिका दिनमा पुर्याउने चाहिँ कहाँ त?
भोलिका दिनमा हामी यो अहिलेको जुन जुडिसियल स्ट्रक्चर छ, जस्ता मान्छेहरू न्यायपालिकामा गएका छन्, राम्रा मान्छेहरू पनि छन्, त्यही राम्रा मान्छेकै कारणले न्यायपालिका टिकेको छ। राम्रा लयरहरू पनि छन्, उनीहरूकै कारणले न्यायपालिका टिकेको छ। तर अहिले समग्रतामा भन्दाखेरि चोलेन्द्र श्रीमान उहाँ प्रधान न्यायाधीश भएर आइसके पछाडि चोलेन्द्र शमशेर राणा उहाँले केही राम्रा काम गर्नुभयो र आशा देखाउनु भयो। र त्यो आशा देखाइसकेपछि हामीलाई के लाग्यो भने अब यो न्यायपालिकाले एउटा डिरेक्सन लिन्छ है भन्ने हामी सबैलाई लागेको थियो। तर अहिलेको जुन अपोइन्टमेन्टमा उहाँको जुन भूमिका रह्यो, उहाँले यो न्यायपालिकालाई म सुधार गर्छु, म राम्रा र योग्य व्यक्तिहरू ल्याउँछु।
आशाको दियो निभ्न लागेको थियो, अब म बालेरै छोड्छु, निभाउन खोज्नेहरूलाई म बाहिर निकाल्छु भनेर उहाँले जबरजस्त निकालेका उदाहरणहरू पनि देखिए।
छन्। अनि उहाँले केही राम्रा कामहरू सुरुवात गर्नुभयो। तर अहिले यो अपोइन्टमेन्टले अब उहाँलाई पनि विवादमा तान्छ। यो विवाद उहाँको लागि पनि लाभप्रद हुँदैन।
उहाँको व्यक्तिगत हिसाबले त लाभ हानिका कुराहरू माइनर होला,
एक्ज्याक्टली।
तर त्यो विवाद त उहाँसँग मात्रै सीमित त रहँदैन होला।
रहँदैन, किनकि उहाँ हामीले लामो समय पछाडि 4 वर्षको टेन्योर भएको प्रधान न्यायाधीश पाएका हौँ र उहाँले जुन किसिमको नेतृत्व दिन सक्नुहुन्छ या दिन सक्नुहुन्छ भन्ने आश गरिएको छ, उहाँले न्यायपालिकामा व्यापक सुधार गर्न सक्नुहुन्थ्यो। त्यो सुधार भनेको सबभन्दा पहिला दुईटा पक्ष हुन्छ न्यायपालिकाको सुधारको। एउटा चाहिँ न्यायपालिकाको संरचनागत सुधार, अर्को कार्यगत सुधार।
सुधार
कार्यगत सुधार चाहिँ कसरी मात्रै सम्भव हुन्छ भने कम्पिटेन्ट न्यायाधीश कम्पिटेन्ट नै हुनुपर्छ, इन्टिग्रिटी भएकै हुनुपर्छ, उनले कानुन बुझेकै हुनुपर्छ।
हुनु पर्यो।
खालि त्यो जग्गा मुद्दामा निर्णय गरेर मात्रै न्यायाधीश हुँदैन। सर्वोच्च अदालतको न्यायाधीश भनेको ऊ जुरिस्ट हो, उसले जुरिस्प्रुडेन्स बुझ्या हुनुपर्छ, उसको एउटा इन्टरनेसनल इमेज हुनुपर्छ, विभिन्न नेसनल इन्टरनेसनल लिगल इस्युजहरूमा कम्पिटेन्ट रूपमा उसले व्याख्या गर्न सक्ने र जुरिस्प्रुडेन्स बिल्ड गर्न सक्ने हुनुपर्छ,
ती व्याख्याहरूले चाहिँ उसको केही न केही छवि चाहिँ निर्माण भइसकेको होस्, होइन?
भइसकेको होस्। त्यस्ता केही न्यायाधीश छन्, अहिले पनि सर्वोच्च अदालतमा त्यस्ता केही न्यायाधीश छन्। ती न्यायाधीशहरू त दुर्भाग्यपूर्ण रूपमा त्यस्ता व्यक्तिहरू चाहिँ प्रधान न्यायाधीश हुने लाइनमा छैनन्। जो व्यक्ति प्रधान न्यायाधीश हुने लाइनमा छन् ती व्यक्तिहरू हाइली अक्लेम जुरिस्टहरू होइनन्। निर्णय लेख्नुले मात्रै न्यायाधीश बनाउँदैन। न्यायाधीशले त कानुनको आत्मा, त्यसको सिद्धान्त र व्याख्या गरेर मान्छेलाई जीवन्तता दिन सक्नु।
हो। अब यो कानुनको व्याख्या विवेकमा आधारित भएर कानुनको न्यायको रोहमा बसेर व्याख्या गर्नुपर्ने र त्यसरी गरिएको विवेकको प्रयोगलाई चाहिँ उत्कृष्ट पनि मानिन्छ, होइन?
हजुर, हो,
तर यहाँ सिफारिस गरिएका मध्येका एकजना राजेश कुमार काफ्लेको एउटा फैसला स्मरणीय छ।
हजुर हजुर।
त्यहाँ चाहिँ कुटपिट सम्बन्धी मुद्दा सुनवाई गर्दै काफ्लेले फैसला सुनाएका थिए। त्यहाँ प्रतिवादी पक्षले वादी पक्षलाई कुटपिट गरेको पाइयो। अर्को पटक पनि कुटपिट गरी यही मिसिल प्रमाणलाई आधार लिई मुद्दा दायर गर्न सक्नेछन्। प्रतिवादी गीता श्रेष्ठलाई एकपटक सुध्रने मौका दिन बेन्चलाई उपयुक्त लागेको हुँदा मुद्दामा दाबी पुग्ने ठहर्दैन।
अब यो कुनै एउटा पर्टिकुलर निर्णय, यो कुटपिट मुद्दाको जुन निर्णय छ, मैले यो निर्णय पुरै हेरेको छैन, पढेको छैन, यत्तिका आधारमा मैले बोल्न मिल्दैन। तर म के भन्छु भने कुनै एउटा पर्टिकुलर एउटा निर्णयलाई लिएर या दुईटा निर्णयलाई लिएर न्यायाधीशको बारेमा विवेचना गर्नु उपयुक्त हुँदैन। न्यायाधीश कुनै एउटा पर्फेक्ट मान्छे होइन, उनले गरेका सबै निर्णयहरू करेक्ट हुन्छन् जरुरी छैन, तर उनले गर्ने निर्णयहरूमा जस्टिफिकेसन हुनुपर्छ, त्यसको व्याख्या
होइन। र नियत मिसिएको छ कि छैन भन्ने कुरामाथि प्रश्न उठ्दाखेरि छैन भन्ने एन्सर आउनु पर्यो, होइन?
छैन भने देखिनुपर्छ। हामी एउटा कानुनमा के भन्छौँ भने एउटा क्ल्याम्पस अम्निबस भन्ने एउटा टर्म छ, यो ग्रिक टर्म हो। त्यो भनेको चाहिँ कानुन टेक्निकल त हुन्छ हुन्छ, तर एउटा स्वतन्त्र पर्यवेक्षकले हेर्दाखेरि ए यो ठिक भएछ भनेर भनिनुपर्छ।
हुन्छ भनिनु पर्यो।
कानुनमा जतिसुकै ठुलो विद्वता होस् त्यहाँ लयरहरूले बहस गर्छन्, धेरै रेफरेन्सहरू दिन्छन्, दुनियाँका उदाहरणहरू दिन्छन्, विश्लेषण गर्छन्, तर त्यो निर्णय जुन आउँछ त्यो निर्णयमा यी सबै विश्लेषण हुन्छन्। तर यदि त्यो निर्णय एउटा स्वतन्त्र नागरिकले नबुझ्ने, एउटा स्वतन्त्र नागरिकको नजरमा अस्वीकार्य हुने भयो भने त्यसले न्यायपालिकाको इज्जत र मर्यादा बढ्दैन।
अस्वीकार्य हुने।
मैले यी निर्णयहरू पढेको छैन, यहाँले जुन रेफरेन्स दिनुभयो, तर यदि यस्ता निर्णयहरूले त्यो कन्क्लुजनमा पुर्याउँछन् भने त्यो राम्रो होइन। तर म पर्टिकुलरली कुनै व्यक्तिलाई लिएर, कुनै एउटा निर्णयलाई लिएर म यो भन्न चाहन्न, किनकि कुनै कुनै निर्णयहरू गलत पनि हुन्छन्। गलत भयो भन्दैमा त्यो न्यायाधीशले गरेको एउटै निर्णयलाई लिएर उसको होल करियरमाथि क्वेसन गर्न मिल्दैन। तर फ्रिक्वेन्टली उसले त्यही काम गर्छ, उसमा कम्पिटेन्सी नै छैन भने देखिन्छ भने चाहिँ यस्ता प्रश्नहरू उठ्छन्। अर्को मैले जुन कार्यगत क्षमताको कुरा गरिरहेको थिएँ, न्यायाधीशको सबभन्दा ठुलो गुण भनेको के हो भने ऊ बायस्ड हुँदैन, उसले कुनैको पक्ष लिँदैन, उसको पक्ष भनेको न्याय मात्रै हो। तर अहिले सबभन्दा ठुलो हाम्रो न्यायपालिकाको क्राइसिस भनेको न्यायाधीशहरू बायस्ड छन्, उनीहरू न्याय दिनुपर्छ भन्ने भावनाले मेहनतै गर्दैनन्। मेरो दायित्व न्याय दिने हो भनेर उनीहरू त्यो विषयमा थटफुलनेस नै देखाउँदैनन्। कतिपय न्यायाधीशहरू त मिसिल छामिसक्न साथ, दुई शब्द वकिलले बोलिसक्न साथ उनले जाने जस्तो गर्छन्, एज if कि ऊ पारङ्गत नै छ। न्याय त्यति सजिलो हुँदैन। प्रत्येक सजिला विषयहरूमा पनि गम्भीर कानुनी प्रश्न हुन्छ। त्यो कानुनी प्रश्नमा न्यायाधीश गम्भीर भएर सोच्नुपर्छ। सोचेर मात्रै दिमागमा टाउकोमा हात राखेर मात्रै सोचिँदैन, त्यसको एनालिसिस हेर्नुपर्छ, त्यसमा अध्ययन गरिनुपर्छ, त्यसका मेथोडोलोजी हेर्नुपर्छ, रेफरेन्सहरू हेर्नुपर्छ, अनि एउटा कन्क्लुजनमा पुग्नुपर्छ। कन्क्लुजनमा पुग्ने तरिका चाहिँ अब्जेक्टिभ हुनु पर्यो, रिजनेबल हुनु पर्यो, ऱ्यासनल हुनु पर्यो र जुरिस्टिक हुनु पर्यो, अनि मात्रै त्यो निर्णय मान्न सकिन्छ। तर यी कुनै पनि प्रक्रिया अपनाइँदैन। आजको समस्या यो हो, न्यायाधीशहरू पढ्दै पढ्दैनन्, न्यायाधीशहरूमा अध्ययनै गर्दैनन्। न्यायाधीशहरूमा अध्ययन गर्नुपर्छ भन्ने फिलिङ्स नै छैन, रिझाए पुग्छ,
भनेपछि त सिफारिस गरिदिँदाखेरि पनि जस्तो व्यक्ति गरे पनि रिझाउन त सक्छ,
सक्छ। उसको क्वालिटी आजको सिङ्गो हाम्रो संरचनाको, राजनीतिक संरचनादेखि लिएर इन्स्टिट्युसनल संरचनाको आजको विशेषता के हो भने रिझाउनु पर्यो। आफूभन्दा माथिल्लो पदमा बस्न रिझाउन सक्यो भने पुग्यो। अझ म अन्त जान्न, पोलिटिकल्ली म आज कुरा गर्दिनँ, किनकि हामी आज न्यायपालिकामै सीमित हुन्छौँ। न्यायपालिका त किन संवेदनशील छ भन्दाखेरि उसले न्याय माग्न आउने व्यक्तिलाई न्याय दिन्छ, त्योभन्दा ठुलो उसको लाइफमा अचिभमेन्ट त केही हुनै सक्दैन। एउटा न्यायाधीश त, त्यसैले हामीले न्यायाधीशलाई के भन्छौँ भने ब्रिटिसहरूले लर्ड भन्ने गर्छन्, हामी पनि न्यायाधीशहरूलाई चाहिँ नि एकदमै ठुलो रेस्पेक्ट गर्छौँ। त्यो एज if कि त्यो ईश्वरकै प्रतीक हो, किनकि उसले गर्ने निर्णयले मान्छेलाई न्याय दिन्छ।
न्याय दिन्छ।
उसले यो भूमिका जब बुझ्दैन न्यायाधीशले, न्यायमूर्ति भन्छौँ नि, जब न्यायाधीशले यो कुरा बुझ्दैन तब न्याय मर्छ।
र हामी पनि न्यायमूर्ति भन्छौँ नि।
आज न्याय मरेको अवस्था छ। न्यायाधीशहरू बायस छन्, न्यायाधीशहरूसँग त्यो जुरिस्टिक लिगल नलेजै छैन। अब मेरो यो कुरा सुन्दा उहाँले भन्नु, तैँले अलिकति पढेको छस् भनेर यस्तो भने भनेर भन्नु होला। मेरो कुनै त्यस्तो आग्रह पूर्वाग्रह होइन, म कसैप्रति आग्रह पनि राख्दिनँ, पूर्वाग्रह पनि राख्दिनँ। तर न्यायाधीशहरू चाहिँ धेरै न्यायाधीशहरूमा आग्रह र पूर्वाग्रह छ। यसरी मुलुक चल्दैन, यसरी न्यायपालिका चल्दैन। र चोलेन्द्र शमशेर राणाले सुधार गर्नुपर्ने कुरा के थियो भने न्यायाधीशहरूलाई एउटा जुरिस्टिक सेन्स राख्न सक्ने उनीहरूको कार्यक्षमतामा वृद्धि गर्ने, त्यस किसिमका मान्छेहरूलाई न्यायपालिकामा ल्याउने र न्यायपालिकाले साँच्चै नै न्याय दिन्छ है भन्ने एउटा निकाय र संस्था बनाउन नागरिकमा त्यो विश्वास सृजना गर्ने उहाँको ठुलो भूमिका हुन सक्थ्यो र छ पनि। अब उहाँले हिजो दुई चारवटा राम्रा काम गरेका आधारमा अब खराब काम गर्न थाल्नुभयो भने त्यसले उहाँको इमेज समाप्त पार्छ। उहाँलाई अहिले पनि समय छ। कोही पनि मान्छे पर्फेक्ट हुँदैन, आफूले गरेका कमी कमजोरी महसुस गर्न सक्नुपर्छ। जति ठुलो ओहदामा बसिन्छ आफ्ना गल्ती कमी कमजोरीको लागि त्यति नै बेसी लोयल भएर माफी माग्न सक्नुपर्छ। उहाँले पनि त्यो देखाउन सक्नुपर्छ कि आफूबाट भएको गल्ती रियलाइज गर्ने।
भनेको अहिलेको न्यायाधीश सिफारिस उच्च अदालत र सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस भएको छ नि, यो सिफारिसलाई उहाँले माफी मागेर सच्याउन सक्नुहुन्छ भन्ने कुरा हो।
हजुर, होइन, माफी मागेर यो सचिँदैन अब, किन यो त प्रोसेसमा गइसक्यो, अपोइन्ट भइसक्यो। अब मलाई लाग्छ यो विषयमा मैले यहाँ अहिले बोलिरहेको कुरा भोलि मैले यही नै गर्छु भन्ने चाहिँ होइन, तर मलाई के लाग्छ भने अब हामीले सुप्रिम कोर्टमा एउटा रिट पिटिसन लिएर जानुपर्छ जसले हाम्रो जुडिसियल अपोइन्टमेन्टको बारेमा जुडिसियल संरचना, यसको इन्स्टिट्युसनल आस्पेक्ट र यसको फङ्सनल आस्पेक्ट, संरचना र कार्यगत दुइटै पक्षमा अब कसरी न्यायपालिकालाई सुधार गर्ने भन्ने विषयमा एउटा थटफुल रूपमा त्यो रिट निवेदन लिएर गएर त्यसमा बहस हुनुपर्छ र न्यायपालिकाले त्यसमा अब इन्टरभेन्सन गर्नुपर्छ। त्यो काम मैले पनि गर्न सक्छु, अरू कसैले पनि गर्न सक्छ। तर अब हामीले यो गरेनौँ र न्यायपालिका न्यायाधीशहरू, म चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीशलाई पनि यहीँबाट मेरो अनुरोध छ, मेरो आग्रह छ कि अब न्यायपालिकालाई सुधार गर्ने बारेमा अब सोचौँ। अब पनि सोचेन भने यो धेरै ढिलो हुन्छ, किनकि राज्यका अरू संयन्त्रहरू काम नलाग्ने हुँदाखेरि पनि न्यायपालिकाले सुधार्नुपर्छ।
जोगाउने ठाउँ अन्तिम ठाउँ हो नि त्यो
अन्तिम ठाउँ यहाँले सुरुमा कति ब्युटिफुल भूमिका पाउनुभयो। तर सीके राउतको प्रकरणमा सीके राउत आज छुट्छन्, अदालतबाट छोडिन्छ, भोलिपल्ट सरकारसँग सहमति हुन्छ। यसले के देखायो भने कतै यो एउटा सेटिङमा भएको होइन भन्ने प्रश्न यत्र तत्र आयो।
आयो।
त्यहीँबाट प्रधान न्यायाधीशको इमेजमा क्वेसन उठ्न थाल्यो।
अब त्यसको पूर्ण फैसला त्यति भइसकेपछि त अलि चाँडो गरिदिएर एउटा खासमा के कारण छोडिएको थियो त भन्ने चिज चाहिँ आइदिएको भए पनि ती प्रश्नहरूको उत्तर भेटिन्थ्यो होला। न्यायालय भनेको त विज्ञप्ति जारी गरेर धारणा सार्वजनिक गर्ने ठाउँ पनि होइन, अभ्यास त त्यस्ता पनि भए।
होइन हो। तर अब यहाँनिर अर्को गम्भीर प्रश्न छ। सीके राउतले हेबियस कर्पस, बन्दी प्रत्यक्षीकरण, उत्प्रेषण, प्रमादेशको मुद्दा लिएर जाँदा त्यसमा उहाँ नछुट्ने, त्यहाँ कुनै इलिगालिटीको ग्राउन्ड देखिएन, कुनै त्यहाँ गैर कानुनी काम भएको देखिएन, कानुनी रूपमा उहाँलाई थुनामै राख्नुपर्ने देखिन्छ। एक महिना पछाडि उहाँलाई कानुनी रूपमा थुनामा राख्नुपर्ने देखिँदैन।
देखिँदैन।
कसरी यस्तो परिवर्तन आउन सक्छ?
त्यो न्यायको आँखा चाहिँ कस्तो खालको होला?
कस्तो खालको होला?
एक महिना अगाडि र एक महिना पछाडि फरक फरक देखिन्छ।
हो, यसले के गर्छ भने जुडिसियरीको इमेज बिगार्छ।
फेरि रौतहटको जिल्ला अदालतमा सुरु मुद्दा परेको छ, त्यहाँ पूर्वपक्षका लागि थुनामा राख्न भनेर आदेश आएको छ।
हजुर,
त्यसपछि उच्च अदालतमा जनकपुरमा जाँदाखेरि त्यो जिल्ला अदालतको फैसला ठिक भनेर
भनिएको छ,
भनिएको छ। अनि सर्वोच्चमा आइपुगेको पनि लामो समय भइसकेको छ।
हो,
अनि त्यहाँ चाहिँ एक महिना अगाडि र पछाडि फरक फरक दृष्टि सार्वजनिक हुन्छ।
दृष्टिकोण आउँछ। यस्ता किसिमका न्यायिक क्रियाकलापले सार्वजनिक विश्वास जित्न सक्दैन। मैले अघि पनि यहाँलाई भने कि क्ल्याम्प अफ एउटा स्वतन्त्र रूपमा हेर्ने मान्छेको दृष्टिकोणमा ए ठिक भयो भन्ने हुनुपर्छ। एउटा स्वतन्त्र मान्छेले के भन्छ, ए एक महिना अगाडि चाहिँ सीके राउतलाई कानुनी रूपमा छोड्न नमिल्ने, एक महिना पछाडि त छोड्न मिल्ने रहेछ, आखिर उसले त ऊ त जेलको जेलमै छ, उसको वस्तुस्थितिमा केही पनि परिवर्तन आएको छैन। यस्ता प्रश्नहरू उठ्छन्। त्यसैले न्यायाधीशले मैले न्याय दिने हो भनेर सोच्नुपर्छ। मैले कुनै राजनीतिक दबावमा या कुनै राजनीतिक रूपमा कसैलाई फाइदा हुन्छ बेफाइदा हुन्छ भनेर हेर्ने होइन। उसले संविधानलाई हेर्छ, कानुनलाई हेर्छ, उसले हेर्ने त्यति मात्रै हो।
तर एउटा दुर्भाग्य पनि भन्नुपर्छ, हामी हाम्रो न्यायपालिकाको विषयमा यसरी बहस गरिराख्नु परेको छ होइन।
हजुर,
यो त साँच्ची भन्दाखेरि हाम्रो दुर्भाग्य पनि हो। हामी भाग्यमानी हुन्थ्यौँ भनेदेखि चाहिँ कुनै एउटा ऐतिहासिक फैसला जसले मानिसहरूले सोच्ने भन्दा फरक दृष्टिकोणसहित न्यायमा चाहिँ फरक एउटा धार निर्माण गर्ने गरी फैसला गर्यो र त्यसका राम्रा पक्षहरू के हुन् भनेर हामीले बहस गर्न पाएको भएदेखि त्यो बढी फलदायी हुन्थ्यो होला।
हो,
यो चाहिँ हामी दुर्भाग्यवश यो फैसला बहसमा छौँ।
राइट राइट, हो,
तर यो हुँदै गर्दाखेरि पनि विगतमा संसदीय सुनवाई समितिले सिफारिस अस्वीकृत गर्दाखेरि पनि प्रतिक्रिया मिश्रित थिए। अस्वीकृत गरेका प्रश्नहरू जयजयमा उठाइएको थियो त्यसका विषयमा प्रवेशै भएन, तर अस्वीकृत गरेका दिन चाहिँ केही स्वागत पनि भएको थियो।
हजुर, राइट।
त्यस्तो सम्भावना पनि रहन्छ। अहिले गरिएका सिफारिसहरूमा यस्ता खालका प्रश्न उठ्ने ठाउँहरू छन् नि, व्यक्तिहरू छन् नि।
होइन, मैले अघि पनि भने केही राम्रा व्यक्तिहरू पनि आएका छन्, होइन? अब सबै व्यक्तिको नाम लिएर सकिँदैन, केही राम्रा व्यक्ति आएका छन्, किनकि हामी बिचबाटै खोज्ने हो।
सकिँदैन,
अब सर्वोच्च अदालतमा धेरै सिनियर व्यक्तिहरू 65 वर्ष पुगिसकेका मान्छेहरू जान मिल्दैन,
मिल्दैन, हाम्रो संवैधानिक प्रावधानले दिँदैन।
दिँदैन। त्यहाँ गइसके पछाडि 6 महिना काम गरेर रिटायर होस् त्यस्तो व्यक्तिलाई पनि लान उपयुक्त हुँदैन। तर त्यहाँ गइसकेपछि कम्तीमा उसले 2, 4, 5 वर्ष काम गरोस्, कन्ट्रिब्युसन गरोस् भन्ने चाहनुपर्छ। त्यसैले त्यो एज ग्रुपलाई पनि हेरिन्छ। त्यसले 2, 4, 5 वर्ष काम गर्न सक्ने सिनियर व्यक्तिहरू छन् भने त्यस्ता व्यक्तिहरूलाई बेसी प्रायोरिटी दिनु राम्रो हुन्छ। यो लिगल प्रोफेसन चाहिँ कस्तो हुन्छ भने अलिकति यसको आफ्नो छुट्टै डेकोरम छ। यसले किन सिनियरिटीलाई एकदमै प्रायोरिटी दिन्छ भने लको व्याख्या गर्दाखेरि त्यहाँ नलेजले मात्रै काम गर्दैन, त्यसको प्र्याक्टिसेसहरू, अनुभव पनि त्यति नै महत्त्वपूर्ण मानिन्छ। त्यसले अनुभव पनि भएको, नलेज पनि भएको, विश्लेषण गर्ने क्षमता पनि भएको र इन्टिग्रिटी पनि भएको। फेरि इन्टिग्रिटी नै नभएको, नलेज चाहिँ छ,
त्यो त फेरि झन् खतरनाक
त्यसरी खतरनाक भयो, अनुभव पनि छ, तर उसँग इन्टिग्रिटी नै छैन, ऊ एउटा घुसिया छ,
छैन भने त उसले त अपव्याख्याको खतरा ज्यादा हुने हो।
अपव्याख्या खतरा ज्यादा हुने भयो, होइन? त्यसले यस्ता व्यक्तिहरूलाई प्रमोट गर्नु राम्रो हुन्थ्यो। त्यस्ता व्यक्तिहरू हामीसँग नभएका पनि होइनन्, किनकि हामी बिचबाटै खोज्नुपर्छ। तर जो व्यक्तिहरू जानुभएको छ, धेरै व्यक्तिहरू, खास गरिकन म सुप्रिम कोर्टलाई लिएर भनिरहेको छु, सुप्रिम कोर्टमा जानुभएका, अब न्यायाधीशबाट जानुभएका व्यक्तिहरू, उहाँहरू एउटा राम्रो करियर भएका व्यक्तिहरू हुनुहुन्छ। प्रकाश ढुङ्गानाजी, सुषमाजी, उहाँहरू धेरै लामो समय भइसक्यो जुडिसियरीमा सेवा गर्नुमा राम्रो मान्छेहरू हुनुहुन्छ।
कुमारजी पनि राम्रो व्यक्ति हुनुहुन्छ। मलाई लाग्छ हरि फुँयालजीले पनि हरिकृष्ण कार्कीको जस्तै एउटा न्युट्रल भूमिका खेल्नुहोस् भन्ने म चाहना राख्छु। अब खेल्नु भएन, उहाँले एउटा पोलिटिकल बायसनेस देखाउनु भयो, त्यो त भोलि प्रश्न उठ्ला। अहिले हामीले उहाँले यस्तो गर्नुला भनेर अन्दाज गर्न हुँदैन, होइन?
प्रश्न
लिगल सेक्टरमा उहाँ कम्पिटेन्ट मान्छे हो। त्यसले अहिले हामीले के हेर्नु पऱ्यो भन्दाखेरि कुनै व्यक्तिको विषयमा भन्दा पनि एज अ होल यो सिस्टमले किन यस्तो कुरो प्रोडक्सन गरिरहेछ, किन आफ्नै मान्छे न्यायाधीश चाहिन्छ, किन आफ्नै दलको मान्छे न्यायाधीश चाहिन्छ? मैले अघि पनि भने किन दलको भागबन्डा हुन्छ, या अर्थात् त्यो न्यायाधीश नियुक्त गर्न सक्ने ठाउँमा बसेका व्यक्तिहरूले आफ्ना मान्छेहरूको लिस्ट लिएर जान्छन्, किन उनीहरूले कम्पिटेन्ट मान्छे हेर्दैनन्, किन उनीहरूले एउटा जुरिस्ट खोज्दैनन्, किन त्यो विषयमा छलफल गरिँदैन?
किन दलको भागभन्डा हुन्छ होइन?
जस्तो युकेमा गरिने अपोइन्टमेन्टमा व्यापक छलफल गरिन्छ, एउटा रोस्ट्रम बनाइन्छ, त्यो रोस्ट्रममा भएका व्यक्तिहरू ठिक छन् कि छैनन् भनेर त्यो विषयमा डिबेट हुन्छ, डिस्कसन हुन्छ, अनि त्यस पछाडि फेरि सेलेक्सन गरिन्छ, त्यस पछाडि इन्टरभ्यू पनि लिइन्छ, त्यसले आवश्यक पऱ्यो भने सेकेन्ड राउन्ड इन्टरभ्यू पनि लिइन्छ, एउटा लामो प्रोसेसबाट जान्छन्। अब सिम्पल एउटा अल्टरनेटिभ हाम्रोमा के हुनसक्छ भने जस्तो बारबाट जाने व्यक्तिहरूको बारेमा बारमा सिनियर एडभोकेटहरू छन्, धेरै छन्, ती सिनियर एडभोकेटहरूको बिचमा छलफल गरेर उनीहरूले रेकमेन्ड गरेका व्यक्तिहरू, यहाँ आवश्यक पऱ्यो भने को व्यक्ति सर्वोच्च अदालतको बारबाट जाने व्यक्ति म सर्वोच्चमा जान चाहन्छु भनेर उसले ओपनली भन्न सक्नुपर्छ र उसले किन जाने भन्ने कुरो जस्टिफिकेसन दिन सक्नुपर्छ र त्यस बिचभित्र सिनियर लयरहरूले रेकमेन्ड गरेको व्यक्तिलाई पठाउनु राम्रो हुन्छ। या हामी विभिन्न तरिकाहरू बनाउन सक्छौँ। तर अहिले त कस्तो हुन्छ भने छलफलै नगरिने, को व्यक्ति आउँदैछ भन्ने बारेमा त्यो एकदमै गुमराहमा राखिन्छ, अनि त्यो मिटिङभन्दा अगाडि आफ्ना मान्छेहरू
होइन, पर्छु कि भनेर पनि आवश्यक अनावश्यक हरेक ठाउँमा धाउने होइन, अनि को पर्दैछ, कसलाई पारिँदैछ र पार्नुपर्ने लजिक के हो भनेर पनि पारिसकेपछि समेत भन्न सक्ने स्थिति नहुने, यो अपारदर्शिताले चाहिँ समस्या ल्याइरहेको छ नि होइन?
हो नहुने हो। तर अर्को एउटा कुरा हामीले यति भन्दा मैले यति भन्दा एउटा कुरा चाहिँ मैले भन्नै पर्छ कि न्यायाधीश नियुक्तिमा विपक्षी दलले पनि आफ्नै मान्छे पठाउनु पर्ने, सत्ता पक्षले पनि आफ्नै मान्छे खोज्नुपर्ने, त्यो पनि प्रधान
त्यहाँभित्र पनि नेताले आफ्नै विश्वासपात्र खोज्नुपर्ने
खोज्ने, त्यो पनि प्रधान न्यायाधीश बन्ने लाइनमा राख्नुपर्ने, होइन?
पर्ने
यहीँबाट दुर्दशा सुरु हुन्छ। यही पर्टिकुलर व्यक्तिलाई मैले प्रधान न्यायाधीश बनाउँछु भनेर सुरु गरेपछि के हुन्छ भने त्यो न्यायपालिका दूषित हुन्छ। को व्यक्ति प्रधान न्यायाधीश हुने हो होइन भन्ने कुरा त सिनियर व्यक्तिहरू जान्छन्, जो प्रधान न्यायाधीश वान अमङ the colleague मात्रै हो, ऊ खालि एउटा एडमिनिस्ट्रेटर हो। तर अहिले हामीले प्रधान न्यायाधीशलाई यस्तो बनायो कि ऊ चाहिँ त्यो अमङ the colleague छैन कि ऊ चाहिँ साह्रै पावरफुल मान्छे जस्तो हामीले बनायौँ, त्यो आफैमा गलत छ।
मान्छे।
अब हामीले, मलाई त लाग्छ यो प्रधान न्यायाधीशको सिस्टम नै हामीले चेन्ज गर्नुपर्छ। सुप्रिम कोर्टका जजेसहरू मध्येबाट अल are equal, त्यहाँ जाने सबै जज इक्वल हुन्छ र उसले एडमिनिस्ट्रेटिभ काम गर्ने हो। त्यसैले एउटा जजले 2 महिना चिफ जज भए हुन्छ, अर्कोचोटि 2 महिना अर्कोले हुन्छ, 3 महिना अर्को हुन्छ। एउटै व्यक्ति 4 वर्षसम्म चिफ जज हुनुपर्ने, 5 वर्षसम्म चिफ जज हुनुपर्ने, लामो समयसम्म चिफ जज हुनुपर्ने जरुरी छैन। त्यसैले अमङ the colleague सबैले त्यो चिफ जज हुने मौका पाउनुपर्छ। अथवा यस्ता विभिन्न तरिकाहरू हुन सक्छन्। र हामीले जुन किसिमको चिफ जज र जुन किसिमको अपोइन्टमेन्ट मेकानिजम र सिस्टम बनायो त्यो नै गलत छ। अब हामीले जुडिसियरीमा एउटा सामान्य टालटुले प्रवृत्तिले अब यो जुडिसियरीले धान्दैन, टिङ्करिङ भनिन्छ नि, काहीँ काहीँ यसो टालटुल गर्ने, त्यसरी जाँदैन। अब ओभरअल चेन्ज हुनुपर्छ, जुडिसियरी जुडिसियरी लायक हुनु पर्यो। तपाईँले ए मेरो जज हो भनेर गर्व गर्नु पर्यो।
होइन, हिजो एउटा सिफारिसको प्रणाली पद्धति थियो, त्यो पद्धतिमा चाहिँ जनप्रतिनिधिहरू पनि सहभागी हुने, जनप्रतिनिधि नागरिकप्रति उत्तरदायी हुने अनि जनप्रतिनिधिमूलक संस्थाप्रति पनि त्यसरी सिफारिस हुने व्यक्ति चाहिँ अलिकति उत्तरदायी हुने भयो भनेदेखि चाहिँ न्यायाधीश पनि नागरिकप्रति उत्तरदायी हुन्छ है भन्ने व्यवस्था आउन सक्छ भनेर एउटा सकारात्मक सोचका साथ नै यो व्यवस्था भित्र्याइएको थियो होइन?
हजुर, हो। हो हो हो,
तर सिफारिस गर्दाखेरि अपनाइएको विधि, सिफारिस गर्दाखेरि नेताहरूले दिने अडान होइन, यी कुराहरू प्रभाव अलिकति ज्यादा भयो र जे त्यसको एसेन्स थियो त्यो व्यवस्थाको अभ्यास गर्नका लागि त्यो कुराको खोजी चाहिँ भएन।
अडान
भनेको सिस्टम ठिक हुँदा हुँदै पनि पात्र र प्रवृत्ति ठिक भएन भनेदेखि त ठिक ठाउँमा जान पुगिँदो रहेनछ होइन?
जाँदैन जाँदैन। जस्तो विषय र प्रसङ्गमै अलिकति म जोडौँ, हिजो कानुन मन्त्रीले न्यायाधीशहरूको सम्मेलनमा बोल्नुभयो।
बोल्नु
बोल्दाखेरि के भन्नुभयो भने उहाँले न्यायाधीशहरूको यो नियुक्तिको जस्टिफिकेसन डिफेन्ड गर्दै सबै नेपाली नागरिक नै हुन्
त कोही न कोही कसै न कसैको नातेदार नै हुन्छ।
हुन्छ भनिदिनु भयो। कति लाइटली लिनुभयो।
उहाँले अर्को कुरा पनि भन्थ्यो, त्यसलाई एकदमै पोजिटिभ रूपमा पनि लिन मिल्ने र शङ्का गर्न पनि मिल्ने गरी बोलिदिनु। बार अध्यक्षले कतै सरकारको प्रभाव न्यायालयमा परेको त होइन भनेर प्रश्न उठाउनुभयो, उहाँले परेकै हो भनिदिनु भयो र त्यसको अर्थ चाहिँ के लगाइदिनु भयो भन्दाखेरि न्यायालयमा कर्मचारीको अभाव थियो, त्यसमा अहिले त्यस्तो प्रश्नहरू उठेका छैनन्, यो सरकारकै प्रभाव हो भनेर लगाइदिनु भयो
हो, हामीले स्टाफ दिइदियौँ। हो, एउटा त मलाई के लाग्छ भने हामीले जुन कानुन मन्त्री बनाउँछौँ नि, कानुन मन्त्री बन्ने व्यक्ति कानुन पढेकै हुनुपर्छ जरुरी छैन। तर राम्रो के हुन्छ भने लिगल प्रोफेसनमा लामो समयसम्म काम गरेर त्यो प्र्याक्टिसनर लयर नै त्यो पोजिसनमा पुग्यो भने उसले साँच्चीकै बुझ्या हुन्छ। अहिलेका कानुन मन्त्री उनी कुनै ब्राइट स्टुडेन्ट पनि होइनन् हो, म उनलाई राम्रोसँग चिन्छु, एमालेका कार्यकर्ता हुन्, त्यसमा विवादै छैन। उनी लिगल प्र्याक्टिसमा आएर लिगल ल प्र्याक्टिस गरेको नि मलाई थाहा छैन। अब त्यस्तो व्यक्तिले यी नागरिक हुन् भनेर डिफेन्ड गर्नुले मिनिङ राख्दैन, त्यसले हास्यास्पद बनाउँछ। सरकार त मकरी, एउटा जोकर भएको छ, जोकर। प्रत्येक विषयमा सरकारको अडान यस्तो हुन्छ कि जोकरको जस्तो हुन्छ। त्यसैले अब अहिले हामी समग्रतामा मुलुक गभर्नेन्सको, हाम्रो गभर्नेन्स नै एउटा सङ्कटमा छ अहिले। त्यसको रिफ्लेक्सन अदालतमा नै पर्यो। अदालतले गभर्नेन्समा भएका सङ्कटहरूलाई इन्टरभेन्सन गरेर त्यसबाट मुलुकलाई मुक्ति दिनु पर्थ्यो। त्यो भूमिका खेल्ने संविधानको गार्जियन हो अदालत भनेको, त्यसको व्याख्याता भनेको त्यसको गार्जियन हो, संविधानलाई बचाउने काम गर्छ। संविधानका गार्जियन, संविधानको व्याख्याताहरू नै नाता गोता इष्ट मित्र आफ्नो मान्छेका आधारमा आउन थाल्यो भने
मात्रै हो र आफ्नो पार्टी
पार्टी दल यो कुरो हेरिसके पछाडि न्याय पराजित हुन्छ। आज न्याय लगभग पराजित छ।
न्याय पराजित हुनु, पराजित भएका बेला कसैको जित हुन्छ होला, तर समग्रतामा त त्यसले त सबैलाई एकसाथ हराइदिन प्रयोग हुन्छ नि, होइन?
अनि मुद्दामा एउटा पक्षले हार्छ, अर्को पक्षले जित्छ।
जित
मैले भनेको न्याय त्यो मात्रै होइन। न्याय भनेको समग्रतामा लिगल सिस्टमलाई कता ड्राइभ गरिँदैछ त्यसलाई भनेको।
गरिँदैछ,
प्रत्येक मुद्दामा एउटाले जित्ने एउटाले हार्ने हुन्छ।
हार्ने हुन्छ
त्यो निर्णय गर्दा एउटा न्यायाधीशले सधैँ करेक्ट निर्णय नगर्न पनि सक्छ।
होइन। पद्धतिलाई नै फेल खुवाउँदाखेरि पनि कसैको प्रभाव परिराखेको हुन्छ, त्यो प्रभाव पार्ने पक्षले त आफू सफल भएको महसुस गर्ला, तर दीर्घकालमा ऊ धेरै ठुलो असफलताका लागि चाहिँ आफै तयार भएको छ र त्यसमा खुसी व्यक्त गरिराखेको छ भन्ने अर्थ लाग्छ नि, होइन?
हो, राइट, हो हो हो,
अब हामी अन्त्य अन्त्यतिर पनि छौँ कार्यक्रमको। यो जुन प्रकारको फैसला के अरे सिफारिसको पद्धति छ, सिफारिसमाथि प्रश्न उठ्दाखेरि यस्तै तपाईँले भनेकै शब्द सापट लिँदा जोकर टाइपका अलि ज्यादै हल्का हुने खालका जवाफहरू आउँछन्।
हजुर।
यो कुराको अन्त्य गर्न र नागरिकलाई न्यायालयप्रति आस्था, न्यायालयप्रतिको आस्था नागरिकमा जागृत गर्नका लागि अब न्यायालयभित्र बहस गर्ने कि कहाँ गएर के गर्ने त?
अब यसको दुई तिनवटा विकल्पहरू छन्। एउटा विकल्प त यहाँहरू जस्तो मिडियामा जुन छलफल भएको छ, विचारहरू आदान प्रदान भएको छन्, हामीले ओपनली छलफल गर्नुपर्छ र यसलाई करेक्सन गर्नको लागि तयार हुनुपर्छ एउटा। तर अहिलेको स्टेट मेकानिजम यस्तो देखिन्छ कि यो करेक्सन गर्न तयार छैन र यो संविधानभित्रका संरचनाहरूले पनि यहाँ कुनै पनि इन्स्टिट्युसनलाई रिफर्म गर्न सकिने मैले देखिरहेको छैन। र अहिलेको सबभन्दा ठुलो बाधक यो प्रणालीलाई आफ्नो हातमा लिने पोलिटिकल एक्टर्सहरू हुन्, जो यो 30 वर्षसम्म यिनीहरूले शासन सत्ता गरे। यिनीहरूको समूल रूपमा राजनीतिबाट यिनीहरूको अन्त्य जरुरी छ। नयाँ किसिमको
त्यो जरुरी छ तर सम्भव नहोला।
प्रत्येक असम्भव कामहरू नै सम्भव भएर आउँछन्। हामीले अरब स्प्रिङमा हेरौँ, दुईजना युवाहरूले सुरु गरेका थिए, होल अरब कन्टिनेन्टमा डेमोक्रेसी आयो,
ट्युनिसियाबाट चाहिँ आफैमाथि आगजनी गर्ने, आत्मदाह गर्ने व्यक्तिबाट सुरु भएको अभियान चाहिँ त्यहाँसम्म पुग्यो।
पुग्यो होइन।
अब यो यसका विषयमा सर्वोच्चमा रिट पनि जाला, त्यो रिटमाथि बहस पनि होला।
हजुर। होला।
तर हाम्रा अभ्यासहरू के छन् भने एमिकस क्युरी गठन भइसकेका केसहरू पनि त्यत्तिकै सेलाएका छन्, त्यसले कुनै सिद्धान्त निर्माण गर्न नसकेका उदाहरणहरू पनि छन्।
हो। होइन, अब हामीसँग निराश हुनु हाम्रो विकल्प होइन। अब ट्रान्सफर्मेसन जरुरी छ। त्यसैले यो ट्रान्सफर्मेसनको लागि प्रत्येक इन्स्टिट्युसन तयार हुनुपर्छ। यदि हुँदैन भने त्यो इन्स्टिट्युसनको सट्टामा नयाँ किसिमको संरचना जरुरी छ,
त्यसो भए साँच्चिनु इन्स्टिट्युसन आफ्नै लागि
आवश्यक छ,
अनिवार्य आवश्यकता भयो।
अनिवार्य आवश्यकता।
हस्, समय विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।